SR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Hair color, hair चाहवाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, खै जातनेक करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म कुटे, हो म, हो म जुठे जुठे।
त्यति चाहिँ अब सानो कुरामा मन दुखाएर चित्त दुखाएर गइ नि होला त्यहाँ।
मलाई त घर जानु पनि मन छैन नानी, यतैतिर यसो एउटा गुन्द्री ओछ्याइदिनु, म त यसो यतै सुत्छु।
सुत्ने भए सुत्नु नि त, के गुन्द्री ओछ्याउनु पर्यो, गोमाले ओछ्यानै लगाइदिन्छ नि। अनि फेरि त्यो घर आए एक्लै फेरि डराउला नि त्यो।
ए यहाँ पाइला, यहाँ पाइला।
खाना त खाएछ गुरु।
त्यो आएको पाइला मात्रै छ कि जहाँ गएको पाइला पनि छ? एकचोटि हेर त तपाईँ।
एउटा त उम्केर गइहालेछ गुरु।
ओहो जिमल बा, एउटा वीर त छुटेछ नि, भागिहालेछ। ओहो
झाँक्री बा, तपाईँको शक्ति लगाएर भए पनि त्यसलाई पनि छोप्नु पर्यो।
मैले भन्दैछु हेर्नु, अहिले आमालाई बक्सी सक्सी भन्दा बङ्गारासँग झार।
के बङ्गारा? लु झार त, झार त, झार त।
हो नसक्ने भने?
हो हो, सक्छु, ल हान।
नसक्ने भने?
हान, हान, सक्छस्?
हामी मान्छे भएर नत्र भने मारिदिन्थेँ।
लु मार, मार। तँलाई मुर्दर हातै हालेको छैन हामी मान्छेलाई।
बस्छु भयो, बुढाबुढी भयो भने भिर खोज्छ, मान्छे बुढाबुढी भयो भने निउ खोज्छ भन्थ्यो, हुने रहेछ।
के अरे, के अरे फेरि भन् त।
हो त अनि।
सिधै भन्न, आमा घाँस खाने हो भनेर किन घुमाएर भन्छस्? हँ? अहिले मोरालाई गाँडा साला चड्काइदिन्छु अनि।
लो त चड्काउ त।
ल त तँलाई।
तँ मोरो पनि के भएको
आमालाई पशु र ससु भनेर भन्छन्, कति धेरै चित्त दुखाएर जानुभयो।
तिमी पनि त्यो आमाले चित्त दुखा मात्रै दिएछ है, मेरो चाहिँ कसले बुझ्छ नि कुरो।
त छोरो होस् नि त, झुक्नु पर्दैन।
छोरो भनेर हुन्छ,
जा गएर फका आमालाई।
जान्न। यही ओछ्यान लगाइदियो, यति दिवस पल्टिन्छु म।
भइगयो नि त भइगयो, घरमा गएपछि झन् धेरै झगडा पर्छ। बरु यतै पल्टिनु, ओछ्यान लगाइदिनु।
अनि झाँक्री बा, त्यो मेरो माइतीबाट आएको वीर जिम्मलको नानीहरूको आङबाट फर्किन्छ त?
फर्किहाल्छ नि। त्यो अस्ति मन्छाउने बेलामा सबै वीरहरू थन्को लगायो, तर एउटा चाहिँ अलिक भाग्यो के, त्यसलाई थन्को लाउन पायो भने निको भइहाल्छ नि।
लौ न झाँक्री बा, त्यो भागेको वीरलाई पनि लिएर आएर नानीहरूको आङबाट झारेर जसरी भए पनि थानको लगाइदिनु पर्यो, नत्र त मलाई मारिहाल्छन् नि। बिन्ती छ।
तपाईँ चिन्तै नलिनु क्या आमा, त्यो वीरलाई नचाहेर कसरी ल्याउने र कसरी थन्काउने त्यो मलाई थाहा छ क्या। चिन्तै गर्नु पर्दैन है, चिन्ता नगर।
झाँक्री बा,
फेरि के भयो काइली?
एउटा कुरा राखौँ कि भनेर,
भन न काइली, के कुरा?
दुई चार दिन हजुरकै घरमा बसौँ कि भनेर, कामसाम पनि सघाइदिन्छु।
बस्ने भए बस, ए मकै गोड्ने बेला भएको छ, यसो मकै सकै पनि गोड्देऊ। अब एक डल्लो ढिँडो यतै खाऊ, यतै बाहिरतिर सुत न।
हस्।
ए सामानहरू पनि कता कता राखेछ, बस्न गए पछाडि त जतासुकै राखिदिएछ। खै काइली पनि यतै बस्छ भन्छन्। चिया खानु पर्यो अब, आगो सगो पनि। ओहो, आगो पनि एउटा झिल्को पनि बसेन छ क्या। सबै चियापत्ती स्यापत्ती छ कि छैन?
श्रीधर,
मर्जी होस् जेमल साहब।
यो काइली र जुठेलाई गाउँमा राख्न भएन। मैले अस्ति नै सिद्ध्याइदिउँ भन्दा एकचोटिलाई हजुर एकचोटिलाई माफ दिनुपर्छ भन्ने तिमी। अब हेर अहिले के गर्यो त्यसले। काइलीले उहाँ माइतबाट बिर लिएर आएर गाउँमै सल्काइदिए, झन्डै हाम्रा छोरीहरू सकिएका हो कि होइन?
हो नि हजुर।
अहिले फेरि त्यो बज्या जुठेले यो निर्मलीलाई हात हालेछ। चित्त नबुझेको कुरा त योसँग बसेर गर्नुपर्छ नि, यसरी आइमामाथि हात हाल्ने हो?
अब यो निर्मल दिदीले पनि केही न केही गर्नुभयो होला र त जुठेले पनि हात हाल्नु होला।
ओइ चुप लाग, जहाँ प्याचे प्याचे बोल्दिरहेछ, जगल्टा सगल्टा लुचिदिन्छ नि।
मान्छेहरूलाई हेप्नु पनि एउटा हद हुन्छ नि।
ल तँलाई नबोल भने होइन, कति बोले कि अहिले तेरो जिब्रो सिब्रो थुतिदिन्छु अनि चल पाउँछ।
निर्मली, म त्यो जुठेलाई एउटा बैठक राख्न लगाएर भए पनि सजाय दिलाउँछु, तँ चिन्ता नगर। ल अहिले जाऊ तिमीहरू है। कस्तो दुःख दिया, के गरे?
Godrej Expert Hair Color presents Juthe, powered by
झाँक्री बा,
हो।
म
ए जुठेको रहेछ।
हाम्री आमा यहीँ छिन्द्रे हो र?
2-4 दिन यतै बस्छु भन्छन् क्यारे, यहीँ छ।
ए मसँग झगडा गरेर हिँडेकिन्,
किन झगडा गरे त नि? छन् मकै बारीमा छ,
देखाइदिनु न कहाँ हो।
ऊ पल्लो बारीमा छ। आमा आमा भनेको होइन, ऊ यहाँ आमा। ओ काइँली बुढी, किन छोरासँग झगडा गरेर हिँड्यो? हँ?
यस्ता विष्टहरूको के जाति सुँग्दै हिँड्नेसँग किन बोल्नु पर्यो त? घरैमा नमरेर किन यहाँ मेरो पछि लाएर आएको त?
लु किन रिसा होलिन् के? तिमीलाई त माया लाग्दैन क्या हो?
लाग्दैन मलाई तेरो माया।
मेरो भने र मामा घरबाट ल्याएको कुखुराको भने
खा खा खाऊ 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 खा। शाबास, कति ज्ञानी छ यो कुखुरा, कति तिर्खा लागेर छ त ल हेर मेरो कुखुरालाई। ल ल खानेहरू नि ल। ल कति धेरै पानी खाएको त ल। ओहो खै के भयो, आमाले छोडेर गयो? ओ अब छोडेर जान्नु नि ल है। झाँक्री बा, म अहिले जान्छु है, भरे भोलि आएर खनिदिन्छु।
ल ल
देख्नुभयो होइन, कुखुरा भनेपछि खुरुक्क गयो नि। म आएर खनिदिउँला झाँक्री बा।
ल ल, धेरै झगडा गर्नु हुँदैन घरमा, आमालाई राम्रोसँग सम्हालेर राख।
साँच्ची सुन्नु न एउटा कुरा के, त्यो जिम्मल सापलाई के मोहनी हानेर छोरी मलाई दिउ दिउ बनाउनु मिल्दैन? बरु म खर्च जति लाग्यो नि भयो, यो किडनी नै बेचेर भए नि पैसा तिर्छु।
हे त्यो मोहनी मन्त्र सन्त्र लाउने कुरो गर्नु हुँदैन कि त्यो। अब त्यो मोहनी मन्त्रै लाएर ल्याए पनि फेरि दिगो हुँदैन, घरजाम दिगो हुँदैन। त्यही माथि पनि तिम्रो फेरि किडनी नै बेचेपछि त तिमी मरिहाल्छौ, अनि त्यो स्वास्नी चाहिँ कसको लागि ल्याउने त नि?
भयो मर्ने भए त।
अब पिर नगर, त्यो जुनकिरीलाई त ठिक हुन्छ, बरु आमालाई चाहिँ राम्रोसँग सम्हाल। यो भरे पूजा गर्नलाई हुन्छ।
ल निर्मल नानी, यो ल
के भयो? के कुखुरा पालेको? कुरा थुनेर राख्नु नसक्ने भएपछि किन पालेको? आएर खानु सकिँदैन?
म होइन बाँधेर राखेको त कसरी फुस्केछ त यो?
कसरी फुस्केछ? उहाँ सागको बेर्ना राखेको थिएँ, सबै सागको बेर्ना खाइदियो, एउटा पनि छैन सागको बेर्ना। मान्छेलाई नै खाना धाउ धाउ हुने भएपछि किन कुखुरा ल्याएर पालिरहेको? अर्काको बारीको साग खुवाएर हुन्छ? खान पर्दैन हामीले चाहिँ? अब आयो भने त म त परकै निमाटेर खुट्टा सुट्टा भाँचिदिन्छु। धेरै राम्ररी हेर्ने।
ल एउटा जाबो कुखुरा पाला गाउँलाई ढाहा भएको छ। अब यो एउटा जाबो कुखुराले त्यसको त्यो बारीको त्यो साग कति खायो होला र? अच्छा कुखुरा त राम्रोसँग हिँड्दैन नि, झोक्राएर पो बसिरहेको छ त। ल होइन, त्यसको हातमा किरा परेर मर्नलाई बेसरी हानी छ कि क्या हो? खोइ हिर्काइदिन्छ कि क्या हो? यो निर्मलित भन्ने मान्छे त जहाँसम्म कि छैन, त्यसलाई त के गर्नु, निमोठिदिन्छु त्यो हाम्रो कुखुरा निमोठ्छु भन्छ, त्यसैलाई निमोठिदिनु पाए हुन्थ्यो बरु।
कुखुरा पालेपछि राम्ररी हेर्ने हो नि त, अर्काको सागपात खाइदिएछ रछाना गएको छ हगेको छ मतलब छैन। कुन दिन फरक्क पारेर निमोठेर खाइदिन्छु अनि थाहा पाउँछु।
खालि आइमै हुन्। त्यत्तिकै यत्रबाट आँखा पल्टाएर जान्छ, आँखा साखा झिरले कुवाच्च पारेर फुटाइदिन्छु नि, थाहा पाउँछ।
खाला खान्नुहोस्। ए गोरु, राम्रोसँग कुखुरा नहेरेर त मेरो पछि पछि लाएर किन गएको हो? तेरो ज्यामाले झन्डै मारिदिएकी थिएँ कुटेर उसको बारीको साग खाएर भनेर। गोरु कहाँको
के भएर खै?
छन्न छ, राम्रोसँग चाहिँ हेर्नु पर्दैन, अहिले चाहिँ आएर खाइ के भए भन्छ। जा गएर खुरु कारणमा बस। उसलाई त उसको त किन किन यसले त मार्छ क्या हो मलाई। भाँडा देखेर पनि मलाई त उनीहरू नै मन लाग्दैन। एउटा कुखुरो लिएर आएर यसो फुल पार्छ भन् ठानेको त यी बिरामी पारिदियो कि क्या हो। ल खाँदै खाँदैन। ल
आमा जुठे खोइ?
के थाहा मलाई त्यसो गोठा लाएर बसेको छ र म। बाटा राखेको सामान चाहिँ सोध्दै नसोधेर थपक्क लाएर झिकेर खाने, अनि भरे बिरामी भयो भनेर मलाई गाल पार्ने, अनि तपाईँहरूले आफैले झिकेर खाएको भनेर भन्नु सक्नु भएन?
हामीले भने हो कि आमा?
भनेदेखि तपाईँको बाउहरू आएर यहाँ हप्की र दप्की लाएर अब सबै परिवारै सिद्ध्याइन्छु भनेर जानुभएको छ भने हो किन भने मलाई के थाहा। जुनकिरी नानी, एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, अबदेखि मेरो छोराको पछि पछि लाएर हिँड्ने होइन र मेरो यो घरको आँगनको दैलोमा टेक्ने पनि होइन, बुझ्नुभयो? मेरो छोराले म जुनकिरीसँग बिहा गर्छु भन्यो भने म त एक हुन्न, दुई हुन्न, तिन हुन्न, हुनै दिन्न। तपाईँहरू खुरुक्क लाएर जान सक्नुहुन्छ, जानुहोस्, मेरो आँगनमा पाइलो पनि टेक्नु पर्छ, जानुहोस् भनेर सुन्नु भने के टल्लो परेर बसिरह। खानेहरूले त जे गरे पनि हुन्छ, हामीले चाहिँ केही यति चिरिक्क केही भन्नै हुन्न, हामीलाई नै अगुवा आउँछ।
Godrej Expert Hair Color presents Juthe, powered by.
जसको लागि भनेर आजसम्म आफ्नै बाउमासँग दुनियाँ झगडा गरे, आज तिनीहरूले नै मलाई यस्तो भन्ने। त्यही भएर रहेछ क्या भने यिनीहरू कहिले माथि उठ्न नसकेको। अब सिधै घर जान्छु अनि एउटा केटा खोज्दै आऊ भन्छु अनि बिहे गर्छु। कि म सहन सक्दिनँ अब।
ओइ जुने, यहाँ आइज त, यहाँ आइज न। जुठेले त्यस्तो भनेको हो र? उसको आमाले पो भनेको त। आइज, ए आइज न हो।
है, तैँले भनेको पनि ठिकै हो।
ठिकै हो भन्छ। हेर केटी, निर्णय लिँदाखेरि राम्रोसँग सोचेर मात्रै निर्णय लिनुपर्छ, नत्र पछि फेरि पछुतो हुन्छ। बरु एकचोटि जुठेलाई बोलाएर कुरा गर्न राम्रोसँग।
तर कहाँ छ होला त जुठे?
के गरेर चलाउँछन् अझै कुनि।
ओइ तेरो जुनकिरी महारानी घरमा आइबक्सेको थियो।
ए
मैले मेरो घरको आँगनमा पाइलो पनि टेक्ने होइन भनेर पठाइदिए गाली गरेर, बुझिस्?
होइन तिमी बौला है के हौ?
हो, म बौलाकै हो। आफ्नो सन्तानको खुसी देख्न नसक्ने म पापिनी हो। हेर, मैले तँलाई धेरैचोटि भनिदिइसकेँ, खुरुक्क लाएर आफ्नो जातको केटी बिहा गर्ने, बुझिस्?
हो कुरा नगर है। जतिखेर जात भने जतिखेर जात भनेको छ, जातले के गरे? कहीँ नभएको जतिखेर आएको छ जात भने जात भने। तिनीहरूले खान्छ सुन, हामीले खान्छ भात ढेँडो। उनीहरूलाई काट्दा नि रगत आउँछ, हामीलाई काट्दा नि रगत आउँछ। अनि जतिखेर जात जात, अनि तिनीहरू र हामीमा के फरक छ?
मलाई के थाहा, सोध्न त्यहाँ विष्टहरू कहाँ गएर।
जाऊ।
आफ्नो जातको केटी बिहा नगरे कसको जातको बिहा गर्छस् त?
बुढी म त के खाले मैले भनिदिएछु है फेरि पनि।
अझ अझ
जुनकिरीको बारेमा एउटा शब्द बोल्यो भने नि
यो त कति हेप्या मलाई, हँ? कति हेप्या? संसारमा यस्तो सन्तान पनि जन्मिँदो रहेछ। यस्तो सन्तान जन्मेपछि कुन चाहिँ नि बाबुआमाले सुख पाउँछ? कसरी भोगेर बस्ने होला त अब मोरासँग।
ले तँ चाहिँ कहाँ गएर आएको नि फेरि?
जुनेकोमा गएर आएको बा।
जुने कहाँ गएर आएको रे? त्यो जुठे डाका कहाँ चाहिँ जाने होइन नि छोरी?
गएको छुइनँ। के भयो?
हाम्री आमाले जुनेलाई बेसकन कराइन् रे हो।
अनि हो त नि, म पनि सँगै त थिएँ नि। कस्तो छुच्ची आमा रहेछ त। हाम्रो आँगनमा त एक होइन दुई होइन त आउँदै आउने होइन, पाइलै नटेक भनेर कस्तो म त छक्कै परेँ।
नरिसा भनिदियो है।
ल ओइ जा जा, अलि बाले देख्नु भने मार्नुहुन्छ फेरि।
पक्नु, मैले यहाँ जुनेलाई कुखुरा फुल ल्याइदिएको छु के,
कुखुराको फुल देखा त कस्तो माया।
जुनेलाई दिएँ है।
ल
सुन्न, उसुनेर खा भन्ने है।
के ल ल ओइ त जा, अहिले बाले देख्नुभयो भने मार्नुहुन्छ फेरि। ल
ओइ डाका पक,
मार्ने भयो अब चाहिँ बाले।
ओइ डाका, तेरो आमाले माइतीबाट ल्याएको रोटी खाएर यत्रो जात्रा भइरहेछ, अझ फेरि यो कुखुरा फुलमा के कडी गरेर लिएर आएर के गर्न खोजिरहेको छ तैँले? हो ल हिँड, किमल साहब कहाँ हिँड, खुरु कहाँ हिँड, हिँड भने सुन्नुहोस्, हिँड हिँड भन्छु त।
खै बुढी हुन लागिसक्यो, एउटा तमाखु बनाउनु ढङ्ग छैन।
ल हेर,
डाँकालाई अब पस्न। ल म जिम्मल साहब, जिम्मल साहब,
फेरि किन लिएर आयो पाजीलाई मेरो घरमा?
यो जुठे डाँकाले फेरि बिग नष्ट पार्न लागेको छ हजुर।
के गर्यो यसले?
ल हेरिबस्नुहोस् त हजुर, यो कुखुरा फुलमा कडी गरेर जुनकिरी मैयालाई दिनु भनेर चाहिँ हाम्रो मनालाई दिँदै रहेछ। मैले समातेर लिएर आएको हजुर। अब खान्छस्
तेरीमा बज्या, रोटीमा बिर सल्काएर पुगेन तँलाई। अब हुँदा हुँदा कुखुरा फुलमा कडी गरेर मेरो छोरीलाई टुनामुना गर्न खोज्ने तैँले?
त्यस्तो केही पनि गरेको छैन जिम्मल साहब मैले।
ए मुर्दार, मेरो छोरीले कुखुराको फुल खान पाकी छैन र त बज्याएर ल्याएर खुवाउनु पर्छ? जसको घरमा चाहिँ बिहान बेलुका हातमुख जोड्न गाह्रो छ त्यसले मेरो छोरीलाई कुखुराको फुल खुवाउने ल्याएर।
यसलाई नसिद्ध्याइकन त मलाई शान्ति नै भएन। ल
डाँका गएको
मेरो छोरीलाई टुनामुना गर्न खोज्ने त दुःख नदिकन बस्नै नसक्ने होइन त? लगर टुनामुना, लगर टुनामुना, लगर टुनामुना।
बुवा, यो त अति भएन र।
तैँले के पाउँछस् यस्ता पाजीसँग सङ्गत गरेर? मेरो आँगनबाट निकाल श्रीधर, यसलाई निकाल। कहीँ नभएको पाजी।
सात गाउँलाई न्याय दिन्छु भनेर बनेको जिम्मल होइन तपाईँ? यस्ता निमुखाहरूलाई घरिघरि अत्याचार गरिराख्न लाज लाग्दैन तपाईँलाई?
ओए, तैँले बुवा हजुरसँग बोल्ने तरिका तेरो यही हो? तेरो जोगल्टा सगल्टा।
बोल्ने मात्रै होइन, यस्ता बाजी जिम्मलाई म काटेर खाइदिन्छु।
ए श्रीधर, यसलाई सन्चो भएन, सन्चो भएन। पानी लिएर
जुनकिरी मैसाब, जुनकिरी मैसाब,
छोरी, बाबु छोरी, छोरी ठिक हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ छोरी,
जुनकिरी मैसाब, मैसाब, जुनकिरी मैसाब, लौ न हजुर, लौ।
छोरी, छोरी,
नानी,
नानी
तर तपाईँले त्यो काँचो अन्डा चाहिँ कोच्याउनु हुँदैन थियो बुवा। मलाई के भयो र बुवा?
सन्चो भएन नि छोरी तिमीलाई। श्रीधर, म मेरो छोरीले दुःख पाएको हेर्न सक्दिनँ। जाऊ, त्यो झाँक्रीबालाई तुरुन्तै बोलाएर ल्याऊ। जाऊ श्रीधर, जाऊ।
हुन्छ जिमल साहब, म गइहालेँ।
के भयो छोरी?
कस्तो टाउको दुख्यो जस्तो भयो।
एकैछिन आराम गर नि त बाबु। अब त्यो शीतलमा आराम गर। तकिया लिएर आइज त। बिस्तारै।
धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चावाला color.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.